मोरङको बेलबारी नगरपालिका अन्तर्गत 2 नम्बर वडा कार्यालयले कमिसन नपाएका कारणले सिफारिस नदिएको भनी केही व्यक्तिहरूले लगाएको आरोपको खण्डन गरेको छ। कार्यवाहक वडाध्यक्ष माधवराज निरौला र अन्य जनप्रतिनिधि तथा कर्मचारीमाथि सेवाग्राहीले लगाएको आरोपको कार्यालयले खण्डन गरेको हो। घटनाबारे सत्यतथ्य जानकारी गराउन आज मंगलबार पत्रकार सम्मेलन आयोजना गर्दै कार्यवाहक वडाध्यक्ष निरौलाले किर्ते कागजात पेश गरी हजुरआमाको नाममा दर्ता रहेको जग्गा बेच्न खोज्ने नातिलाई सिफारिस दिन आफूले अस्वीकार गरेको प्रश्न पारेका छन्। उनका अनुसार असार 12 गते अपराह्न 4:30 बजे स्थानीय 75 वर्षीय मनमाया लिम्बुनीको नाममा दर्ता रहेको जग्गा बेच्न सिफारिस माग गर्दै जग्गा धनीका नाति मनिष लिम्बू र अर्का एक व्यक्ति आएकोमा जग्गा धनी मनमायाले जग्गा नबेच्ने बताएपछि वडा कार्यालयले सिफारिस दिन इन्कार गरेको हो। सिफारिस पाउनका लागि नाति मनिष र उनीसँग आएका व्यक्तिले वडा कार्यालयमा पेश गरेका जग्गा धनी मनमायाको नागरिकताको प्रतिलिपि र जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि समेत 2 नम्बर वडा कार्यालयबाट हितपूर्वक जारी भएको हुनुपर्नेमा त्यस्तो नभई अन्यत्रबाटै निकालिएको पाइएको भन्दै कार्यवाहक वडाध्यक्ष निरौलाले सिफारिस लिने भए बुबासहित आउन नाति मनिषलाई अनुरोध गर्दै हाललाई सिफारिस दिन नसकिने जानकारी गराएको उल्लेख गरे। आफूले त्यस्तो बताएपछि जग्गाधनीका नाति मनिषसँग आएका अर्का व्यक्तिले बाबु किन चाहियो, सिफारिस तुरुन्त दिनुपर्छ भन्दै कर्मचारी तथा जनप्रतिनिधिलाई गाली गलोज गरेको बताउँदै कार्यवाहक वडाध्यक्ष निरौलाले सोको पर्सिपल्ट जग्गाधनी मनमायालाई नलिई नाति मनिषसहित सोही वडाका प्रताप राई, तुलसीप्रसाद ओझा, पुष्कर चापागाई र खेम गौतम सहितका व्यक्तिहरू वडा कार्यालयमा आई मनिष बाहेक अन्य व्यक्तिहरूले सिफारिस किन नदिएको भन्दै पुनः विवाद गरेको उल्लेख गरे। यसै क्रममा खेम गौतमले सिफारिस दिएको भए हुने हो, तर आन्तरिक कुरा के के छन् भन्दै आफूमाथि कमिसन मागेको आरोप लगाएको कार्यवाहक वडाध्यक्ष निरौलाले स्मरण गरे।
जिल्ला मोरङ बेलबारी नगरपालिका वार्ड नम्बर 2 को कार्यवाहक अध्यक्षले सेवाग्राहीहरूको काम नगरिदिएको भनी सामाजिक सञ्जाल र सार्वजनिक ठाउँहरूमा नकारात्मक प्रसङ्ग उठाएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। जग्गा धनीले आफ्नो जग्गा बेच्न सिफारिस माग गर्दा वडा कार्यालयले नदिएको भनी आरोप लगाइएको विषयमा आम वडावासीहरूमा स्पष्टीकरणका लागि यो विज्ञप्ति प्रकाशित गरी घटनाको सत्य तथ्य सार्वजनिक गरिएको छ। गत असार 12 गते बुधबार अपराह्न 4:30 बजेतिर बेलबारी 2 निवासी मनिष लिम्बू आफ्नै 75 वर्षीय हजुरआमा मनमाया लिम्बूलाई लिएर वडा कार्यालयमा जग्गा बेच्न सिफारिस माग्न आउनुभएको हो। उहाँसँग बेलबारी 3 बस्ने मैले प्रष्ट नचिनेको अर्को एकजना व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँहरूले सिफारिस पाउनका लागि हालसालै निकालिएका जग्गा धनी हजुरआमाका नागरिकता र जग्गा धनी प्रमाणपत्रका प्रतिलिपि सहितको निवेदन पेश गर्नुभएको थियो। यी कागजात प्राप्त गर्न वडा कार्यालयद्वारा सिफारिस गरिएको छैन। कानुन सिफारिस अनिवार्य हुन्छ। उहाँहरूको सिफारिस माग गरेपछि मैले हजुरआमालाई जग्गा बेच्न लाग्नु भएको हो भनी प्रश्न गर्दा उहाँले स्पष्ट रूपमा जग्गा बेच्ने होइन, नबेच्ने, सबै जग्गा बेचेर सकिसकेको, अब नबेच्ने भन्नुभयो। ज्येष्ठ हजुरआमा जग्गा धनीको यो जवाब सुनेपछि मैले नातिलाई हजुरआमा त जग्गा बिक्री नगर्ने भन्नुहुन्छ, अहिले सिफारिस दिन अप्ठ्यारो देखियो, सक्नुहुन्छ भने बुबालाई बोलाउनुहोस् भन्दा उहाँले बुबा आउनुहुन्न, उहाँले पनि बेच्न मान्नुहुन्न भनेर नरम ढङ्गले नै भन्नुभयो। यसपछि तत्काल सिफारिस दिन नसकिने र विषय बुझेर मात्रै अघि बढ्ने भनेपछि उहाँहरूसँग आउनुभएका ती अर्का व्यक्तिले बाबु किन चाहियो, सिफारिस तुरुन्तै दिनुपर्छ भनी विवाद गर्दै कर्मचारीलाई गाली गलोजको भाषा प्रयोग गरेपछि मैले तपाईँले यहाँ यस्तो नबोल्नु, म तपाईँलाई चिन्छु, हामी सहपाठी हौँ भने, तर तत्कालीन सिफारिस दिन नसकिने बुझेर मात्रै दिने भनेपछि आक्रोशित हुँदै हामी अरूतिर जान्छौँ, हामीलाई नि थाहा छ ज्याँ जाने ठाउँ भन्दै हिँड्नुभयो। पर्सिपल्ट 14 गते शुक्रबार फेरि उहाँहरू कार्यालयमा आउनुभयो, तर जग्गाधनी आउनु भएन। नाति मनिष लिम्बू हिजो आउने ऐजन वडावासी प्रताप राई, तुलसी प्रसाद ओझा, खेम गौतम सहितका साथीहरू हुनुहुन्थ्यो। नातिले न त केही बोल्नु भएन, तर अरू साथीहरूले किन सिफारिस नदिनेको भनेर विवाद गर्न लाग्नुभयो। मैले जग्गा धनीको कुरा स्मरण गराएर बुझेर मात्रै दिने भनेको भनेपछि प्रताप राई, तुलसी ओझा र पुष्कर चापागाईले आक्रोशित भएर बोल्ने, भिडियो बनाउने, व्यङ्ग्य गर्ने आदि गर्न थाल्नुभयो।
यसपछि असार 16 गते पुनः जग्गाधनी मनमायालाई नलिई वडा कार्यालयमा पुगेका नाति मनिष र पुष्कर चापागाई सहितका व्यक्तिहरूले सिफारिस किन नदिएको भन्दै विवाद गर्न थालेपछि आफूले पुरानै कुरा दोहोर्याएको स्मरण गर्दै कार्यवाहक वडाध्यक्ष निरौलाले जग्गाधनी फर्केरै नआएको अवस्थामा नाति मनिषले पनि आफैले केही पनि नभनेको तर असम्बन्धित अन्य व्यक्तिहरूले अनर्गल आरोप लगाउँदै जनप्रतिनिधि र कर्मचारीलाई बदनाम गराउने ढङ्गले सामाजिक सञ्जालमा प्रचारबाजी गरेको प्रति खेद प्रकट गरे। उनका अनुसार जग्गाधनी मनमायाका नाममा दर्ता रहेको जग्गा बेच्ने सिफारिस नदिन भनी जग्गाधनीका छोरा अर्थात् नाति मनिषका पिता मछिन्द्र लिम्बूले वडा कार्यालयमा निवेदन समेत दर्ता गराएका छन्। गोप्य रूपमा खिचिएको भिडियो बेलबारी 2 का प्रताप राईको फेसबुक एकाउन्टमा पहिलो पटक प्रकाशित भई भाइरल भएको बताउँदै कार्यवाहक वडाध्यक्ष निरौलाले कर्मचारी र जनप्रतिनिधिलाई गाली गलौज गर्नेहरूमाथि कारबाही गर्ने सवालमा वडाध्यक्ष कृष्ण गुरुङ र अन्य जनप्रतिनिधि उपस्थित भएपछि निर्णय लिइने स्पष्ट पारे। किर्ते गरिएका कागजातसहित निवेदन भने पेश गर्नेहरूले नै खोसेर लगेको बताउँदै उनले सो विषयमा पनि दायित्व अनुसार निर्णय लिइने जानकारी दिए।